कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। हामीले विभिन्न कम्पनीहरूको आइपिओ भरिरहन पाइरहेका छौँ। त्यसै क्रममा मकर जितोमाया सूरी हाइड्रो पावर लिमिटेडले आजबाट सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले कति लाभांश दिन्छ, यस कम्पनीको आइपिओ दोस्रो बजारमा बिक्री गर्दा हामीले कति नाफा कमाउन सकिन्छ, यस कम्पनीको आइपिओ पऱ्यो भने हामीले दोस्रो बजारमा कतिसम्म बिक्री गर्न सकिनेछ र यस कम्पनीको आइपिओ दोस्रो बजारमा पहिलो कारोबार कति हुनेछ त्यसको बारेमा यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। कम्पनीले आफ्ना कर्मचारी, आयोजना प्रभावित स्थानीय बासिन्दा, म्युचुअल फन्डलाई आइपिओ छुट्याई बाँडफाँड गरिसकेको छ। कम्पनीको जारी पुँजी 76 करोड रुपियाँको 30% अर्थात् 22 करोड 80 लाख रुपियाँ बराबरको 22,80,000 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गरेको हो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा हामी चैत 22 गतेसम्म आवेदन दिन सकिनेछ र यस कम्पनीको आइपिओ पूर्ण आवेदन नपरे सो अवधि 2080 वैशाख 3 गतेसम्म लम्बिनेछ। यस कम्पनीले दोलखाको गौरीशङ्कर गाउँपालिका स्थित सुरीखोलामा 6.4 मेगावाट क्षमताको सुरीखोला जलविद्युत आयोजना निर्माण गरी उत्पादन सुरु गरिरहेको छ। सोही गाउँपालिकामा 7 मेगावाटको माथिल्लो सुरीखोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस कम्पनीको कर्मचारी, आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र दोस्रो चरणमा निष्कासन गरेको सर्वसाधारणलाई निष्कासन गरेको आइपिओ बिक्री गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी जम्मा 76 करोड रुपियाँ पुग्नेछ। यस कम्पनी हाल घाटामा रहेको हुँदा प्रति सेयर आम्दानी 77-78 र अब 78-79मा यसको माइनसमा रहेको छ। आर्थिक वर्ष 79-80मा 0.39 हुने अनुमान गरेको छ भने 80-81मा 15.4 हुने अनुमान गरेको छ र 81-82मा 17.48 हुने अनुमान गरेको छ। गत वर्ष यस कम्पनीको प्रति सेयर नेटवर्थ 92.71 रहेको थियो र यस वर्ष 95.28 रहेको। आर्थिक वर्ष 80-81मा 110.32 हुने अनुमान गरेको छ। 81-82मा 127.80 हुने अनुमान गरेको छ। यस कम्पनीको नाफा चाहिँ तपाईँको 80-81बाट हुने अनुमान गरेको हुँदा सोही आर्थिक वर्षबाट मात्रै कम्पनीले लगानीकर्तालाई चाहिँ लाभांश दिन सक्ने स्थिति देखिएको छ। कम्पनीले चाहिँ लगानीकर्तालाई लाभांश देला नदेला चाहिँ यसै भन्न सकिन्छ। यो चाहिँ तपाईँको अनुमान गरेको डाटा मात्र भनेको हो। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा हजुरहरूले सजिलैसँग 3-4 हजार हजुरले सजिलैसँग कमाउन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा कारोबार गर्दा पहिलो कारोबार चाहिँ इपिएस माइनसमा भएको हुँदा यसको पहिलो कारोबार चाहिँ 95.28 95 रुपियाँदेखि तपाईँको अधिकतम 285 रुपियाँसम्म यसले कारोबार गर्न सक्छ दोस्रो बजारमा। यस कम्पनीको आइपिओ हात पारेर हामीले दोस्रो बजारमा बिक्री गर्न सक्यौँ भने चाहिँ हामीले यस्तै 2-3 हजार चाहिँ कमाउन सक्ने अनुमान गर्न सकिन्छ। यो कम्पनी घाटामा गएको हुँदा हामीले धेरै नाफा त कमाउन सक्ने अनुमान गर्न सकिन्न, त्यही 2-3 हजार चाहिँ कमाउने सकिन्छ होला भन्ने अनुमान गर्न सकिन्छ। घाटा गए पनि हामीले यस कम्पनीकोमा आइपिओमा आवेदन गर्नु नै पर्ने हुन्छ। हजुरहरूले स्वेच्छाले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन गर्न सक्नुहुनेछ। यस कम्पनीले आजबाट आइपिओ बिक्री खुल्ला गरेको हुँदा हजुरहरूले यस कम्पनीको आइपिओमा चैत 22 गतेभित्रै आवेदन गर्नुहुनेछ भने यस्तै आइपिओ र सेयर मार्केट भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।